ओम या देवी स्तूयते नित्यं विबुधै वेदपारगै सा मे वसतु जिह्वाग्रे ब्रह्मरूपा सरस्वती। नमस्कार, जय श्री राम, जय श्री कृष्ण। स्वागत छ सम्पूर्णलाई म आचार्य टीकाराम पौडेलको तर्फबाट। आजको यो विशेष श्रृङ्खलामा विशेष विषयलाई लिएर म उपस्थित भइसकेको छु। सदाझैँ पक्कै पनि यो श्रृङ्खला हजुरहरूले हेरेर लाभ लिनुहुनेछ र आउनुहोस्। सबैभन्दा पहिला यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्तसम्म हेरेर भिडियोलाई लाइक एवं सेयर पनि गर्नुहोला। आजको विषयवस्तु के रहेको छ त भन्दा श्री पञ्चमी, माघ शुक्ल पक्षको पञ्चमीलाई हामीले के भन्छौँ त भन्दा श्री पञ्चमी भन्छौँ, वसन्त पञ्चमी भन्छौँ, वसन्त श्रवण पनि भन्छौँ, सरस्वती पूजा पनि भन्छौँ, रति काम पूजा पनि भन्छौँ र हलो सार्ने दिन पनि अथवा हलो पूजा गर्ने दिनको रूपमा पनि हामीले चिन्ने गर्दछौँ श्री पञ्चमीलाई। र विशेष गरी श्री पञ्चमीमा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले भगवती माता सरस्वतीको पूजा गर्नुहुन्छ। सरस्वती को हुन् त भन्दा वाग्देवी भनिन्छ। हेर्नुहोस्, सरस्वती भनेकी वाणीकी देवी हुन्, विद्याकी देवी हुन्। सरस्वतीको कृपाबाट विद्या प्राप्त हुन्छ भनेर भनेको छ। र देवी भागवतमा पनि एउटा सुन्दर प्रसङ्ग आउँछ कि ऋषि याज्ञवल्क्य ऋषिले भगवती सरस्वतीको आराधना गरेर सम्पूर्ण वैदिक ज्ञानलाई प्राप्त गर्नुभएको थियो। ज्ञानीहरूमा उच्च ज्ञानी बन्नुभएको थियो भगवती सरस्वतीको उपासना गरेर। यो देवी भागवतमा चाहिँ नवम स्कन्धमा चाहिँ विशेष सरस्वतीको उपासना खण्डमा चाहिँ आउँछ। आज हामी यही सरस्वती पूजाको बारेमा चर्चा गर्नेछौँ। हाम्रो चर्चाको विषयवस्तु रहनेछ पहिलो, सरस्वती को हुन्, यिनको उत्पत्ति कसरी भयो। यसै प्रकार श्री पञ्चमीको दिनमा अक्षरारम्भ दिवस पनि भनियो। अक्षर आरम्भ गर्ने उत्तम साहित्यको रूपमा पनि श्री पञ्चमीलाई मानियो। यो किन मानियो त भन्ने कुरा हामीले बुझ्नेछौँ। यसै प्रकार चाहिँ अक्षरारम्भ, अक्षर हाम्रा नानी बाबुहरूलाई अक्षर आरम्भ गराउने यो दिन त हो, तर त्यो अक्षर आरम्भ कसरी गराउने, अक्षर आरम्भ गर्नु पूर्व के के कामहरू हामीले गर्नुपर्छ जसले गर्दा हाम्रा नानी बाबुहरू विद्वान हुन सक्छन्, ज्ञानी हुन सक्छन्। अनि सरस्वतीको पूजा कसरी गर्ने, सरस्वतीलाई के चढाउने के नचढाउने, यी कुराहरू, सरस्वतीको पूजा, सरस्वतीलाई प्रिय वस्तुहरू के के हुन्। यसै प्रकारले चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँका नानी बाबुहरू स्कुल जान योग्य छन्, अक्षरारम्भ गराउन चाहनुहुन्छ, तर नेपालमा जस्तो विधि त त्यहाँ छैन। नेपालमा त आजकल स्कुलमै अक्षरारम्भको विशेष पर्वको रूपमा मनाइन्छ, सम्पूर्ण विधिबाट त्यो गराइन्छ ती कर्महरू। तपाईँ त्यहाँ त्यो हुँदैन भने तपाईँले कसरी गर्ने, यी कुराहरू पनि आजको यस विषय बसाइमा रहेर म हजुरहरू समक्ष चाहिँ प्रस्तुत गर्नेछु, हजुरहरूलाई बताउनेछु। आउनुहोस्, सबैभन्दा पहिला जानौँ सरस्वतीको उत्पत्ति कसरी भयो, सरस्वती को हुन्, यिनको सृष्टि अथवा यिनको उत्पत्ति अथवा यिनको प्राकट्य कसरी भएको थियो। भनिन्छ सृष्टिको पूर्वकालमा भगवान नारायणको आज्ञा अनुसार भगवान ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभयो। हेर्नुहोस्, ब्रह्माजीले विष्णुकै आज्ञा पाएर सृष्टि विस्तार गर्नुभयो। सृष्टि विस्तार गर्नुभयो, मनुष्यहरूको सृष्टि गर्नुभयो, देव, यक्ष, किन्नर, नाग, पशु पक्षी इत्यादिको सृष्टि गर्नुभयो। हेर्नुहोस्, तर पनि त्यो सृष्टिबाट ब्रह्माजी सन्तुष्ट हुन सक्नु भएन। किन? किनकि सृष्टि चलायमान भएन, एकदम सुनसान भयो। हेर्नुहोस्, शान्त भयो। मानवको सृष्टि भयो, न मानव बोल्छन्, अब पशु पक्षीहरूमा पनि कुनै प्रकारको आवाज छैन, केही पनि छैन। हेर्नुहोस्, संसार के भयो त भन्दा शून्य भयो। हावा चल्छ, पानी बग्छ, तर त्यसको पनि कुनै प्रकारको आवाज छैन। एकदम जब शून्य संसार भयो, यस्तो देखेर उहाँलाई पनि खिन्नता भयो। ओहो, के गर्न बाँकी छ, के छ बाँकी अब भन्ने उहाँले सोच्नु भएको थियो। मेरो सृष्टि किन पूर्ण भइरहेको छैन, केही न केही त मेरो सृष्टिमा बाँकी नै छ भन्ने यस्तो उहाँले चाहिँ यो मौनता किन छायो भन्ने विचार गर्नुभयो। अनि के गर्नुभयो त भन्दा भगवान नारायणसँग उहाँले आज्ञा लिनुभयो। नारायणसँग आज्ञा लिएर उहाँले चाहिँ कमण्डलुमा, आफ्नो कमण्डलुमा रहेको जललाई के गर्नुभयो त पृथ्वीमा छोडिदिनु भयो। हेर्नुहोस्, त्यो जललाई जब पृथ्वीमा छोडिदिनु भयो, पृथ्वी कम्पायमान भयो।
पृथ्वी कम्पायमान भयो। पृथ्वी कम्पायमान भइसकेपछि त्यो जलबाट चाहिँ एउटा अद्भुत शक्तिको प्राकट्य भयो। हेर्नुहोस्, सुन्दर स्त्रीको प्राकट्य भयो। कस्ती त भन्दाखेरि एकदम अत्यन्त सुन्दरी, श्वेत वस्त्र धारण गरेकी, हंस हाँसको वाहनमा बसेकी, अनि एउटा हातमा चाहिँ वीणा लिएकी, एउटा हात चाहिँ वरमुद्राको, यसै प्रकारले एउटा हातमा स्फटिकको माला लिएकी अनि एउटा हातमा चाहिँ पुस्तक लिएकी, यस्तै प्रकारकी देवीको अनुरूप देवीको के भयो त भन्दा त्यहाँ प्राकट्य भयो। अनि ब्रह्माजीले के आज्ञा गर्नुभयो त भन्दा, हे देवी, तिम्रो हातमा रहेको जो वीणा छ त्यो वीणालाई तिमीले बजाऊ भनेर चाहिँ भगवती सरस्वतीलाई वीणा बजाउनको लागि ब्रह्माजीले भन्नुभयो। जब देवीले के गरिन् त भन्दा त्यो वीणालाई बजाइन्, मधुर नाद जब त्यस वीणाबाट निक्लियो, गुन्जियो, त्यसपछि सारा समस्तमा के भयो, समस्त संसार के भयो त भन्दा चलायमान भयो। जीव जन्तुहरूमा पनि वाणी प्राप्त भयो, मानवहरूमा पनि वाणी प्राप्त भयो, हावा चलेको पनि आवाज आउन थाल्यो, पानी बगेको नदी नालामा पानी बगेको पनि आवाज आउन थाल्यो, अनि पशु पक्षीहरू पनि कराउन थाले। यस्तो प्रकारले कोलाहल व्याप्त भयो, वायुको प्रवाहको त्यो आवाज आउन थाल्यो। ब्रह्माजी अत्यन्त खुसी हुनुभयो। अनि त्यसै दिन ब्रह्माजीले तिनलाई के भन्नुभयो त भन्दा, वाणीकी देवी सरस्वती हौ तिमी भनी सरस्वती नाम दिनुभयो। हेर्नुहोस्, अनि त्यतिखेर वागीश्वरी, भगवती, शारदा, वीणावादिनी, वाग्देवी इत्यादि अनेक नामद्वारा चाहिँ के गर्नुभयो त भन्दा उहाँको आवाहन गर्नुभयो। ब्रह्माजीले उहाँलाई ती नामहरू दिनुभयो यस्ता प्रकारले। अनि त्यही दिनबाट के भयो त भन्दा सरस्वतीको पूजा हुन थाल्यो। संयोगले त्यो दिन कुन दिन रहेछ त भन्दा माघ शुक्ल पक्षको पञ्चमी तिथि रहेछ। त्यही दिनलाई चाहिँ श्री पञ्चमी भनियो, सरस्वतीको पूजाको दिन पनि भनियो। अनि त्यही दिनबाट चाहिँ सरस्वतीले सङ्गीतको पनि सुरुवात भयो। वीणा बजाएर जब सरस्वतीले सङ्गीतको सुरुवात गर्नुभएको थियो, त्यस कारणले सङ्गीतको दिवसको रूपमा पनि त्यो दिनलाई चाहिँ मानिन थालियो। अनि त्यस दिनदेखि चाहिँ हर्षोल्लासका साथमा सम्पूर्णले चाहिँ देव दानव मानवहरूले सरस्वतीको पूजा माघ शुक्ल पक्षको पञ्चमीको तिथिको दिन गर्न थाले। र ब्रह्माजीले विशेष आशीर्वाद पनि दिनुभयो कि हे देवी, जसले माघ शुक्ल पक्षको पञ्चमीको दिन तिम्रो पूजा गर्दैन अनि जसले विद्या आरम्भ गर्ने बेलामा तिम्रो पूजा गर्दैन भने त्यसको विद्या निष्फल हुनेछ, त्यसको विद्या कामको बेलामा काम लाग्ने छैन। यस्ता प्रकारले चाहिँ आशीर्वाद दिनुभयो र त्यो दिनबाट सरस्वतीको पूजा हुन थालियो भनिएको छ। भने अर्को प्रसङ्ग ब्रह्मवैवर्त पुराणमा पनि आउँछ, जो भगवान श्रीकृष्णले पनि स्वयं सरस्वतीलाई वरदान दिँदै भन्नुभएको थियो माघ शुक्ल पञ्चमीमा यसै प्रकारले विद्यारम्भको समयमा यदि तिम्रो पूजा गर्दैन भने त्यसको विद्या के हुन्छ त भन्दा अपूर्ण हुन्छ, तिमी विद्याकी देवी हौ भनेर चाहिँ यसरी आशीर्वाद दिनुभएको थियो। वास्तविक ज्ञान प्राप्तिको लागि सरस्वतीको आराधना गर्नुपर्छ भनेर शास्त्रमा पनि भनिएको छ। किनकि भगवतीको कृपा भयो भने जे पनि हुन सक्छ। हेर्नुहोस्, शास्त्रमा अनेक उदाहरणहरू पनि आउँछन् कि कालिदासजीले के गर्नुभएको थियो, भगवती कालिकाको आराधना गर्नुभएको थियो, ज्ञान प्राप्त गर्नुभएको थियो। कहीँ पनि विश्वविद्यालयमा गएर उहाँले पढ्नुभएको थिएन। भन्दा के हो त भन्दा भक्तिको शक्तिबाट पनि ज्ञान प्राप्त हुन्छ, सरस्वतीको आराधना बिना ज्ञान प्राप्त हुन सक्दैन। त्यस कारणले पनि सरस्वतीको आराधना गर्नुपर्छ। र अघि नै मैले भनिसकेँ, देवी भागवतमा पनि सुन्दर प्रसङ्ग आउँछ कि याज्ञवल्क्य ऋषिले सरस्वतीको आराधना गरेरै विद्या प्राप्त गर्नुभएको थियो। गुरुले श्राप दिए तापनि गुरुको श्रापबाट सम्पूर्ण ज्ञान भुलेका, आफ्नो विद्यालाई चाहिँ भुलेका याज्ञवल्क्यले सरस्वतीको आराधना गरेर के गरेका थिए त भन्दाखेरि सरस्वतीको आराधना गरेर विद्या प्राप्त गरेका थिए। त्यसकारण चाहिँ सरस्वतीको सृष्टि यसरी भएको थियो। त्यस पञ्चमीको दिन सरस्वतीको यसरी पूजा गर्नुपर्छ भनेर मैले बताएँ। अब अक्षरारम्भ कसरी गर्ने त भन्ने कुरा आयो। हेर्नुहोस्, यो दिन अक्षरारम्भ बालबालिकाहरूको लागि अक्षरारम्भ गर्नको लागि कसरी गर्ने त भन्दा सबैभन्दा पहिला के गर्ने त भन्दा भगवती सरस्वतीको पूजा गर्नुपर्छ। हेर्नुहोस्, सरस्वतीको पूजा गर्नुभन्दा पूर्व दीप, कलश र गणेशको पनि पूजा गर्नुपर्छ। हेर्नुहोस्, माता सरस्वतीको साथमा चाहिँ गणेशजीको पूजा अनिवार्य गर्नुपर्छ। हामीले चाहिँ बच्चाहरूलाई अक्षरारम्भ गराउनुभन्दा पूर्व दीप, कलश अनि गणेशको स्थापना गरेर पूजा गर्ने, मध्यमा माता सरस्वतीको स्थापना गरेर सरस्वतीको पूजा गर्ने। अनि सरस्वतीको पूजा गरिसकेपछि दीप, कलश, गणेश, सरस्वतीको पूजा गरिसकेपछि अनि पुस्तक, जुन पुस्तक हेरेर हामीले चाहिँ पढ्ने हो त्यो पुस्तकमा पनि पहिला पूजा गर्ने।
अनि पूजा गरिसकेपछि अनि त्यहाँबाट मात्र बालकलाई अक्षरारम्भ गराउने। सबैभन्दा पहिला कुन अक्षर पढाउने त भन्दाखेरि सृष्टिको प्रारम्भमा सबभन्दा पहिला चाहिँ उत्पत्ति भएको स्वर मध्येको अ हो। हेर्नुहोस्, अ को पहिला सृष्टि भएको थियो। ऋग्वेदको पहिलो अक्षर पनि अ नै हो, अग्निमीडे भन्छ। त्यसकारण सबैभन्दा पहिला अ पढाउनुपर्छ। हेर्नुहोस्, स्वर र व्यञ्जन दुई प्रकारका जुन अक्षरहरू छन्, पहिला स्वरलाई पढाउने अनि व्यञ्जनलाई पढाउनुपर्छ। स्वर भनेको आफैमा पूर्ण हो भने व्यञ्जन के हो त भन्दा अपूर्ण हो, आफैमा पूर्ण व्यञ्जन होइन। स्वरको आधार लिएर मात्रै व्यञ्जन चाहिँ पूर्ण हुन्छ। त्यसकारणले स्वरमा पनि सबैभन्दा पहिला अ पढाउनुपर्छ। अ, आ, इ, ई यस्ता प्रकारले चाहिँ पढाउनु भनेर शास्त्रमा चाहिँ उल्लेख गरेको पाइन्छ। अनि सरस्वतीलाई पूजा गर्दाखेरि चाहिँ सरस्वतीलाई सेता लाभा चढाउने, सेतो अक्षता चढाउने, सेता फुलहरू चढाउने, अनि गुड चढाउने, सरस्वतीलाई हलुवा बनाएर चढाउने, यस्ता प्रकारले सरस्वतीलाई यी चिजहरू सेतो पुष्पहरूद्वारा, श्रीखण्ड चन्दनहरूद्वारा अनि लाभा भगवतीलाई अत्यन्त प्रिय छ, सेतो तिलबाट चाहिँ चढाएर सरस्वतीको आराधना गर्नुपर्छ। अनि सरस्वतीको प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद व्यापिनीं वीणा पुस्तकधारिणीम अभयदां जाड्यान्धकारापहां हस्तेषु स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदा। हे बुद्धि प्रदान गर्नेवाली शारदा भगवती, हजुरलाई नमन गर्छु भन्दै या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिर्देवै सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। या देवी स्तूयते नित्यं विबुधै वेदपारगै सा मे वसतु जिह्वाग्रे ब्रह्मरूपा सरस्वती। यसरी भगवती सरस्वतीको प्रार्थना गर्ने। यदि हजुर विदेशमा हुनुहुन्छ भने पनि त्यहाँ पनि हजुरले सक्नुहुन्छ भने दीप कलश गणेश स्थापना गरेर अनि सरस्वतीको पूजा गर्ने, सक्नुहुन्न भने पुस्तकमा नै सरस्वतीको यिनै मैले पढेका श्लोकहरूलाई सुन्दै चन्दन अक्षता फुल चढाउने अनि बालकलाई त्यो पुस्तकमा ढोक गर्न लगाउने अनि त्यसपछि चाहिँ पहिला बताएको विधि अनुसार पहिला अ अक्षरलाई पढाउने, अ आ इ ई उ ऊ ए ओ ऐ औ यस्ता प्रकारले चाहिँ यी पढाउने अनि व्यञ्जन क ख ग घ ङ यस्ता प्रकारले यी अक्षरहरू चिनाएर अक्षर आरम्भ गर्नुपर्छ। सरस्वती पूजा नै अक्षरारम्भको उत्तम दिन हो। यसको मतलब फेरि यो पनि होइन कि सरस्वती पूजाभन्दा अन्य दिनमा चाहिँ अक्षरारम्भ गर्न मिल्दैन भन्ने पनि कदापि होइन। हेर्नुहोस्, पात्र पञ्चाङ्गमा विविध प्रकारका मुहुर्तहरू हुन्छन्, विविध प्रकारका नक्षत्रहरूलाई उत्तम नक्षत्र मानेको छ। ती नक्षत्रहरूमा अन्य दिवसमा अन्य महिनामा पनि अक्षरारम्भ गर्न सकिन्छ सरस्वतीको ध्यान गर्दै। तर विधि भने के हो त भन्दा यही हो। यसै प्रकारले चाहिँ हामीले चाहिँ यो गर्नुपर्छ। यसो गरियो भने सरस्वतीको कृपा हुन्छ भन्दै सबैलाई भगवती सरस्वतीको कृपा प्राप्त होस्, सबै ज्ञानी बनुन्, सबै ध्यानी बनुन्, सबै सुखी हुन् भन्दै सरस्वती माता सबैलाई कृपा गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। जय श्री राम, जय सरस्वती माता।